यो हनिमुन मनाउने भन्दो रहेछ, मधुमास भन्छ होइन नेपालीमा, होइन? 3 महिना हुन्छ यो नेताको लागि पनि, मेरो लागि त त्यो पनि छैन। हजुर 100 दिन होइन, मेरो लागि त त्यो पनि छैन। 3 महिनापछि त जाने दिन सुरु हुन्छ। त्यसैले यो 5 महिनाको अवधिभित्र, अबको 5 महिनाको अवधिभित्र खास गरेर जेनजी आन्दोलनले दिएका म्यान्डेटहरू पुरा गर्नुपर्नेछ। जिन्दगीको एउटा नयाँ मोडमा आएको छु म पनि। 25 वर्ष सञ्चारकर्म गरेँ र यो एउटा नयाँ मोड विशेष परिस्थितिमा विशेष भूमिकामा आउनु परेको छ। र हामी यति चाहिँ भन्न चाहन्छु, कति गर्न सकिएला यो बिचमा, मेरो अब 5 महिना प्लसको अवधि छ, त्यो त थाहा छैन, तर एउटा बाचा चाहिँ यहाँहरू सबैलाई साक्षी राखेर गर्छु, जानेर बुझेर नियतबस खराब केही पनि गर्ने छैन, बरु जस्तो गएको त्यस्तै फर्किनेछु। कति गरिस् कति गरिनस् हिसाब किताब समयले गर्ला, तर यति बिगारेर आएर हाम्रो निधारमा तैँले लगाएको दागको बाछिटा पनि छिटा पनि पर्यो नि भन्ने अवस्था चाहिँ यो सम्मान ग्रहण गरिराख्दा यसको गहकिलोपन जुन छ र गरिमा जुन छ त्यो गरिमा राख्ने म सत प्रयास गर्नेछु। यतातिर चाहिँ रहन्छ। आमालाई यति सक्रिय देखिराख्दाखेरि मान्छे उमेरले त बुढो हुँदो रहेनछ। मलाई त हजुर 25 वर्षको कुनै युवतीभन्दा कमजोरै लागेन। कति सशक्त, हरेक मान्छे चिनेको छ, मिरा भनेको छ, जगदीश भनेको छ, धीरज भनेको छ, यो यो गर भनेको छ, हरेकका काम थाहा छन्, नाम थाहा छन्, यसो गर्नु भनेको छ। त्यसैले हजुरको उमेर त 25 वर्ष। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार जुन नागरिक सरकार हो, जो सबैको सरकार हो, यसले प्राप्त म्यान्डेट चाहिँ एकदम सफलताका साथ पुरा गर्न हामी अहोरात्र काम गरिरहेका छौँ। हरिप्रसाद रिमाल, कल्याणी रिमाल उहाँहरूको नाउँमा भएको यो नाट्य सङ्गीत प्रतिष्ठान जसको गरिमा यति धेरै गहकिलो, यति धेरै फराकिलो, यति धेरै ओजस्वी छ, त्यो सम्मान लिन म लायक हुन्न होला सम्राट सर। त्यसैले अरू पो प्रयास गर्नुपर्छ कि म योग्य भइसकेको छैन, अझै मैले मेहनत गर्न बाँकी छ भनेर उहाँलाई मैले नम्र निवेदन गरेँ। र होइन, म त सहभागी चाहिँ हुन्छु कार्यक्रममा, सम्मानको लागि चाहिँ अझै पनि गर्न बाँकी छ, त्यत्रो गरिमामय ओजिलो सम्मान अहिले चाहिँ मलाई नदिने हो कि भनेर मैले नम्र निवेदन गरेँ। गरेपछि उहाँले भन्नुभयो, होइन यो त हाम्रो टिमैले मैले निर्णय गरेको होइन, यो चाहिँ प्रतिष्ठानबाटै प्रक्रियागत ढङ्गले निर्णय गरेको भएर मैले त काट्न सक्दिनँ र त्यो तपाईँले स्वीकार्नै पर्ने हुन्छ भनिराख्दा अब हरिप्रसाद रिमाल र कल्याणी रिमालको नाउँमा भएको प्रतिष्ठानको सम्मान ग्रहण गर्ने अहोभाग्य त्यो प्राप्त गरेको एउटा व्यक्ति म किन यसलाई चाहिँ नि म टार्थेँ र त्यसपछि सहर्ष मैले उहाँलाई स्वीकार गरेँ र सञ्चारकर्मीकै रूपमा अहिले पनि पछिल्लो समय मैले यो सम्मान ग्रहण गर्न आइराख्दाखेरि मलाई त्यो सञ्चार मन्त्री जगदीश खरेलको आउनुहोस् भनेको भए सायद आउँथे कि आउँदैन थिएँ, अथवा यहाँ फलानु प्रमुख अतिथि जगदीश खरेल भनेको भए सायद आउँथे कि आउँदैन थिएँ। तर सञ्चार कर्म गरे बापत यति ठुलो सम्मान एउटा पत्रकार जगदीश खरेललाई दिने भए पछाडि म स्वाभाविक रूपमा सबै कामहरूलाई केही समय थाती राखेर भए पनि यहाँ आएको छु र यो आतिथ्यका लागि यो आत्मीयताको लागि म प्रतिष्ठानप्रति एकदमै आभार व्यक्त गर्छु। अब मेरो सानिध्यता, आत्मीयता, सम्मान, समर्पण खास गरेर हरिप्रसाद रिमालज्यूप्रति त यति धेरै छ। मैले यहाँहरूको बानेश्वरको घरमा आएर मैले त्यो प्रोग्रामहरू बनाउनुभन्दा अगाडि पनि म घन्टौँसम्म उहाँका कुरा सुनेको छु र अब जसको लिगेसी, कल्याणी आमाको लिगेसी त मैले अहिले धान्दैछु सञ्चारकर्मको। अब गायनमा नाट्य क्षेत्रतिर त मेरो त्यति भएन, स्कुल जीवनमा पक्कै पनि हरेकको हुन्छ, तर सञ्चारकर्ममा चाहिँ यो प्रतिष्ठानको कल्याणी आमाको एउटा लिगेसी पनि मैले निरन्तरता दिन पाएकोमा मैले बडो आनन्दको अनुभूति र गर्वको अनुभूति गरेको छु। त्यति बेला मेरो साथी हुनुहुन्छ पर हाम्रो सोम पोखरेलजी, यो हामीले सुरुमा हरिप्रसाद रिमालज्यूसँग अलिकति सानिध्यता बढाउँदै गर्दाखेरि उहाँ र म सँगसँगै पनि थियौँ र हामीले धेरै सेयरिङ भएको छ र यति ठुलो धरोहरहरू हो। एकजना अमर भइसक्नुभयो, एकजना जीवित हुनुहुन्छ, हरिप्रसाद रिमाल र कल्याणी रिमाल।
उहाँहरू दुईजनाको यो प्रतिष्ठान नाममा भएको। र एउटा के अनुभूति भयो भने आज आमालाई यति सक्रिय देखिराख्दाखेरि मान्छे उमेरले त बुढो हुँदो रहेनछ। मलाई त हजुर 25 वर्षको कुनै युवतीभन्दा कमजोरै लागेन। कति सशक्त, हरेक मान्छे चिनेको छ, मिरा भनेको छ, जगदीश भनेको छ, धीरज भनेको छ, यो यो गर भनेको छ, हरेकका काम थाहा छन्, नाम थाहा छन्, यसो गर्नु भनेको छ। त्यसैले हजुरको उमेर त 25 वर्ष। मलाई हाम्रो मदन दास दाई त्यस्तै लाग्छ, संयोगले हाम्रो जिल्ला एउटै हो। यति सक्रिय हुनुहुन्छ कि दाई, अनि बेला बेलामा दाईलाई भेट्दा भन्ने पनि गर्छु, हामीभन्दा कति सक्रिय। त्यसैले यहाँहरूको यो सक्रियताले हामीलाई सधैँभरि चाहिँ ऊर्जा दिन्छ। हामी अब उमेरले पनि, अनुभवले पनि, विवेकले पनि, विचारले पनि सबैको हिसाबले यहाँहरूभन्दा एकदमै नयाँ छौँ, सिक्दैछौँ। त्यसैले यो देशको समृद्धिको लागि, साहित्य कला संस्कृतिको जगेर्नाको लागि, हाम्रो नेपाली मौलिकतालाई जोगाउने अभियानको लागि जे जसरी यहाँहरू अहोरात्र खटेर लागिराख्नु भएको छ, यसले नतमस्तक बनाएको छ। त्यसैले तपाईँहरूले डोहोऱ्याएको बाटोमा सधैँ हिँड्न सकौँ, तपाईँहरूको आशीर्वाद सधैँभरि लागोस्। जिन्दगीको एउटा नयाँ मोडमा आएको छु म पनि, 25 वर्ष सञ्चारकर्म गरेँ र यो एउटा नयाँ मोड विशेष परिस्थितिमा विशेष भूमिकामा आउनु परेको छ। र हामी यति चाहिँ भन्न चाहन्छु, कति गर्न सकिएला यो बिचमा, मेरो अब 5 महिना प्लसको अवधि छ, त्यो त थाहा छैन, तर एउटा बाचा चाहिँ यहाँहरू सबैलाई साक्षी राखेर गर्छु, जानेर बुझेर नियतबस खराब केही पनि गर्ने छैन, बरु जस्तो गएको त्यस्तै फर्किनेछु। कति गरिस् कति गरिनस् हिसाब किताब समयले गर्ला, तर यति बिगारेर आएर हाम्रो निधारमा तैँले लगाएको दागको बाछिटा पनि छिटा पनि पर्यो नि भन्ने अवस्था चाहिँ यो सम्मान ग्रहण गरिराख्दा यसको गहकिलोपन जुन छ र गरिमा जुन छ, त्यो गरिमा राख्ने म सत प्रयास गर्नेछु। यतातिर चाहिँ नि रहन्छ। आज यो सम्मानको योग्य ठान्नुभयो, यसको लागि म एकदमै आभार छु। र यहाँहरूलाई थाहा छ, यो हनिमुन मनाउने भन्दो रहेछ, मधुमास भन्छ होइन नेपालीमा, होइन, 3 महिना हुन्छ यो नेताको लागि पनि, मेरो लागि त त्यो पनि छैन। हजुर 100 दिन होइन, मेरो लागि त त्यो पनि छैन, 3 महिनापछि त जाने दिन सुरु हुन्छ। त्यसैले यो 5 महिनाको अवधिभित्र, अबको 5 महिनाको अवधिभित्र खास गरेर जेनजी आन्दोलनले दिएका म्यान्डेटहरू पुरा गर्नुपर्नेछ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार जुन नागरिक सरकार हो, जो सबैको सरकार हो, यसले प्राप्त म्यान्डेट चाहिँ एकदम सफलताका साथ पुरा गर्न हामी अहोरात्र काम गरिरहेका छौँ। त्यसैले अबको बाँकी समय पनि सम्भवतः यहाँहरूसम्म हुन सक्दिनँ होला, अरू धेरै कामहरू पनि छ, तपाईँहरूले नै जिम्मा लगाउनु भएको त्यता गर्नुपर्नेछ। र यो सहृदयताका लागि, आत्मीयताको लागि, यो सम्मानको लागि यहाँहरू सबैप्रति म हार्दिक नमन व्यक्त गर्दछु। धेरै धन्यवाद, नमस्कार। र म जाने अनुमति पनि चाहन्छु।